हेलो, स्वागत छ। आज चाहिँ म मेकअप गर्दैछु। मेरो साधारण मेकअप हेर्नु होला कस्तो हुन्छ। सुरु भयो मेरो नेल पोलिस पुस्ने। सुरुमा हातको त थिएन, खुट्टाको पुस्न थालेँ है। अनि त्यस पछाडि धारामा गएँ अनि मुख धोएँ। मुख चाहिँ म हाम्रो धारा चाहिँ पाइप लगाएको थियो, साधारण धारा छ। अनि यो धाराहरू बिग्रिरहन्छ। अनि धारा चाहिँ हाम्रो यस्तै छ, प्लास्टरहरू गरेको छैन होइन, कहिले कता कहिले कता हुन्छ, यो धारा पनि सरिरहेको छ। अनि त्यही भएर चाहिँ म कस्तो मजाले मुख धुन्छु हेर्नु न। मुख धुँदा धुँदै पनि म राम्रै भइसकेँ। राम्रै त म राम्रै नै हो होइन, म आफूलाई त राम्रै लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ। अनि म यत्तिकै राम्रै भइसकेँ, मुख मात्र धुँदा पनि यति राम्रै हुन्छ है म। यस्तै छ हाम्रो धारा चाहिँ होइन। अनि त्यस पछाडि म मुख पुस्दै पुस्दै घरभित्र आएँ। अब सुरु हुन्छ मेरो हरियो नेल पोलिसबाट। यो चाहिँ साउन महिना भएकोले मैले हरियो नेल पोलिस, हरियो टिका, अब जे होस् साउनमा लगाउने हरियो कुराहरू लगाउँदैछु आज चाहिँ। हरियो मेकअप हो आज मेरो होइन। अनि त्यस पछाडि मैले हातको लगाएँ नेल पोलिस, अनि त्यस पछाडि खुट्टाको, अनि साडी ब्लाउज छेकेँ, अनि हरियो चुरा पोतेहरू पनि छेकेँ। ब्लाउज चाहिँ मलाई हरियो भएन। अनि त्यस पछाडि स्टिचिङवाला रेड भेटेँ, अनि रेड भेटेपछि त्यही लगाउने निर्णय भयो मेरो। अनि त्यस पछाडि मेरो कपाल चाहिँ म प्रायः जसो बाँधिरहेको हुन्छु। अनि कपाल खोलेर चाहिँ म पछाडि बाँध्छु एकछिनको लागि। मेरो क्लिप पनि हरियै छ है, हेर्नु है। अनि त्यस पछाडि कपाल चाहिँ मेरो फरर परेको छ। स्ट्रेट गरेको कपाल अहिले चाहिँ यस्तो छ है। स्ट्रेट गरेको पनि धेरै भयो हुन त, त्यही पनि मेरो कपाल चाहिँ पहिला जस्तो थियो, अहिले त्यस्तै भयो। सुरुमा यस्तै थियो नि मेरो कपाल फेरि। अब मेरो यो लग्जरियस क्रिम छ, सनस्क्रिन, यो चाहिँ लगाउँछु सुरुमा। मसँग चाहिँ खासै त्यस्तो धेरै त्यही पनि छैन, यस्तो साधारण जे छ त्यही लगाउन खोजिरहेको छु। अब नलगाएको पनि धेरै नै भइसकेको थियो। अनि गाउँघरमा अब लगाएर कहाँ हिँड्नु, लगाइएको पनि थिएन, नलगाएको त धेरै नै भयो, एक वर्षै भयो होला सायद। यो चाहिँ मैले हातैले मजाले लगाएँ है, दलेर फेसमा म्याच हुने गरी। त्यसपछि यो बिबी क्रिम हो, यसलाई चाहिँ थोरै हातमा लिएर यसले औँलाले गालामा हल्का हल्का होइन लगाएर यो चाहिँ पछि यसलाई चाहिँ हातले थोरै लगाउने। अनि त्यस पछाडि यसलाई चाहिँ ब्लेन्डर लिएर ब्लेन्डरले चाहिँ ट्याप ट्याप बनाउने। यो सबै फेसमा म्याच हुने गरी होइन, राम्रोसँगले यसैले ब्लेन्ड गर्ने हो। म चाहिँ अँध्यारोमा बसेर मेकअप गर्दैछु है गाइज। यो हो आई स्याडो। अब चाहिँ यसलाई म सुरुमा चाहिँ गालामा ब्लस लगाउँछु होइन, गालामा लगाउँछु रातो सेतो सबै मिक्स। गाला चाहिँ म चिल्लो चिल्लो बनाउँदैछु है, चिल्लो चिल्लो रातो रातो। त्यस पछाडि नाक, त्यस पछाडि निधार, अनि गाला सबैतिर चिउडातिर मेरो अनुहार चाहिँ टल्काउँदैछु। त्यस पछाडि म आँखामा आई स्याडो लगाउँछु। आँखामा चाहिँ म यसै गरी दलेर लगाउँछु। पुरै आँखामा लगायो भने पुरा रातो पनि हुँदैन, सेतो पनि हुँदैन, मिक्स गरेर लगाउँछु। त्यसपछि मैले यो आई स्याडो लगाइसकेपछि गाजल लगाउँछु। फेरि सुरुमा गाजल लगायो भने चाहिँ आई स्याडो बिग्रिन्छ। मलाई चाहिँ गाजल लगाउन धेरै टाइम लाग्छ, एउटा सिधा भयो भने अर्को बाङ्गो हुन्छ, त्यही भएर म देब्रे लगाउँछु सुरुमा। दाहिने सुरुमा लगाइयो भने देब्रे मिल्दैन, त्यही भएर देब्रे अनुसार दाहिने गाजल लगाउँछु। हजुरहरू चाहिँ कसरी लगाउनुहुन्छ? म चाहिँ ऐनाले लगाएँ गाइज, मेरो चाहिँ मोबाइलले देखिएन गाजल लगाउने। अनि आँखामा गाजल चाहिँ मैले ऐना हेरेर लगाएँ, कस्तो देखियो हेर्नुहोला। त्यस पछाडि म यो आँखाको खै भन्न पनि आएन है गाइज, म त बिर्सिसकेछु, मिलाउँछु। त्यस पछाडि मैले लगाउँछु टिका। यो चाहिँ बट्टा खोलेकै थिएन, यसमा पनि मैले हरियो टिका लगाउँदैछु। खोल्न पनि धेरै टाइम लाग्यो मलाई त। अनि हरियो टिका अब साउनको लागि लगाउँदैछु नि त, साउनको मेकअप गर्दैछु हरियो हरियो कुराहरू लगाएर। अनि त्यस पछाडि झुम्का लगाउँछु। झुम्का चाहिँ मेरो यस्तो छ, ब्ल्याक कलरमा छ।
मेरो झुम्काहरू पनि धेरै छैन, म धेरै किन्दिनँ पनि, किन्न पनि जान बजार टाढा छ, गाउँमा छु गाइज यति बेला। त्यसपछि लगाउँछु म लिपस्टिक। लिपस्टिक चाहिँ म वाटरप्रुफ लगाउँथेँ प्रायः जसो, तर आज चाहिँ मेरो वाटरप्रुफ लगाउन मन लागेन, किनभने म यो एकछिन लगाउने मात्र हो, यसलाई म पुछिहाल्ने हो फेरि एकछिनपछि। यो चाहिँ मैले लिपस्टिक लगाएँ। अब त्यस पछाडि यो चुरा चाहिँ मलाई ल्याइदिनु भएको थियो, तर मलाई चुरा लगाउन ट्राई गरेँ अनि सकिनँ लगाउन। त्यस पछाडि धारामा गएर लगाएँ, हात काटो। अनि 2 दर्जन चुराहरू थियो, अनि मैले लाउन सकिनँ, सानो भयो हात मेरो, मोटो भयो, त्यही भएर 1 दर्जन एकपट्टि मात्र चुरा लगाएँ। म चाहिँ यस्तै भइसकेँ। त्यस पछाडि मेरो रह्यो पोते। पोते चाहिँ सुरुमा आफूले लगाएर, सुरुमा लगाएर अनि मात्र खोल्नुपर्छ अर्को होइन। यो चाहिँ मलाई सबै गिफ्ट आएको है गाइज, पोते, नेल पोलिसहरू अनि टिकाहरू, चुरा। अनि लगाउँछु म फेरि ठुलो पनि पोते, हरियो पहेँलो रातो पोते। अब हेर्नुहोस् म कस्तो देखिँदैछु। अब अन्तिममा छ मेरो लगाउने साडी। साडी लगाउँछु म। साडी चाहिँ खासै लगाउन आउँदैन, साइडमा लगाउने यस्तो उँभो माथि नबनाएर तलै, मलाई तलै लगाउन रहर लाग्यो, यसै गरी लगाउन, अनि यसै गरी लगाइदिएँ मैले। त्यस पछाडि बाँकी थियो कपाल बाट्न, अनि कपाल चाहिँ मैले माथिदेखि नै बाटेँ। मसँग लाछा पनि थियो, तर मलाई लाछा लाउनलाई झ्याउ लाग्यो, त्यत्तिकै मैले बाटेँ मात्रै। अनि क्लिप लगाउँछु बाटेर। म चाहिँ यतिको देखिएँ। अनि मेरो एउटा दाहिने हातमा चाहिँ घडी भयो, मेरो चुराहरू पसेन, जबरजस्ती 1 दर्जन चाहिँ लगाएँ। फाइनल्ली लुक्स चाहिँ मेरो यस्तो भयो है। अब यो दिन चाहिँ फेरि पानी एकदमै धेरै परिरहेको थियो, अनि त्यही भएर पानी परेकोले बाहिरतिर जान पाइएन। अनि म घरमै यतिको मेकअप गरेँ। अब मेरो फेस चाहिँ टल्केर म जस्तो थिएँ त्यस्तै जस्तो देखिरहेको छ। कस्तो लाग्यो मेरो मेकअप हेरेर? साधारण मेकअप घरमै पनि गर्न सकिन्छ, हजुरहरू पनि ट्राई गर्नुहोस् है। Thank you, सबैले हेरिदिनु भयो, thank you so much.